अहिले हामी चाहिँ बन्दीपुर घुम्न जाने भनेर तयारीमा छौँ। अब दिनको कति बज्यो? 1 बजिरहेछ। 1 बज्यो। अब बन्दीपुर 1 बजे गएर 4-5 बजीतिर फर्किने हो। बन्दीपुर जाने बाटो चाहिँ यो लक्ष्मी बजार भएर तल वीरेन चौक, तल उसमा भएर तल 13 किलो, 13 किलोको त्यो र त्यो बादल लागिरहेको अलिक चुच्चो निस्केको यो छिम्केश्वरी, त्यसको ठिक मुनि तल सिधा चाहिँ आबु खैरेनी पर्छ। आबु खैरेनीको उता गएर जहाँ अहिले बादल लाएर यो अगाडिको डाँडा छ, त्यसको पछाडि यो देउरालीको डाँडा हो। त्यसको पछाडि अलिकति बादलको बिचमा जो देखिरहेको डाँडा छ त्यो चाहिँ बन्दीपुर पर्यो। हामी त्यहाँ घुम्न जाने हो। त्यसको यो हो गोर्खा बजार। अब हामी गोर्खा बजारबाट चाहिँ यसरी हिँडिरहेको छौँ। सम्पूर्ण परिवार चाहिँ बन्दीपुर घुम्न जाने भनेर यसरी हामी हिँडिरहेको छौँ। यो हो लक्ष्मी बजार, फेरि यो हो वीरेन चौक, यसलाई वीरेन चौक भन्छ।
हामी बन्दीपुर जान लागेको, बाजे मम्मीले घुमाउन लानु भएको के अरे लानु हुँदैछ हामीहरूलाई। अनि त्यसपछि हामीसँग हाम्रो फ्यामिलीमा को को हुनुहुन्छ सबै भनिदिनुहोस् त।
मम, बाजे, मामा, सामामी।
यो हो 11 किलो बजार, यो चाहिँ 10 किलो बजार। यो पर्यो दरौतीको पुल। अहिले हामी दरौतीको पुल आइपुगिसकेका छौँ। अगाडि जुन देखिरहेको छ यो गोर्खाको मेन गेट हो, मर्स्याङ्दी पुलको नजिकै रहेको यो मर्स्याङ्दीको पुल हो। वा मर्स्याङ्दी त क्या कालो भएर बगेर छ। यो आबुखैरेनी बजार हो। मेरो बायाँतिरबाट चाहिँ नारायणघाट काठमाडौँ जाने बाटो हो भने मेरो दाहिनेतिर चाहिँ पोखरा जाने बाटो हो। यही पोखरा जाने बाटोको डुम्रेको अलिकति उतापट्टि चाहिँ माथि बायाँ बन्दीपुर जाने बाटो छुटिन्छ। आबु खैरेनीदेखि पोखरासम्मको यसरी 4 लाइनको हाइवे बाटो यति राम्रो बनेको। यो हो डुम्रे बजार।
उ त्यो ढिला हो त्यहाँ।
ल
ढिला।
हेलो हेलो, कहाँ जाने हो?
हेलो, हामी we're going Bandipur.
बन्दीपुर जाने हो। ल ल ल, बन्दीपुर। दिदीभाइ त हेर्नु, कहाँ जाने बन्दीपुर?
Yes.
ल ल ल,
Keep going.
Battery चार्जमै सक्यो यो। बन्दीपुरको सालघारी वनमा चाहिँ हामी यसरी उकालो गाडीमा हिँडिरहेको छौँ। सर
बाख्रा फार्मै हो यो।
बाख्रा फार्मै हो यता त है दाइ।
यो जाली लगाएको जति भित्र सबै बाख्रा फार्म हो यो। नेपालको सबैभन्दा ठुलो।
बाख्रा फार्म। है।
फेरि अब यो टोली घुम्नलाई हिँडिसक्यो है। अब बन्दीपुर बजार यसरी जानुपर्छ। यहाँ चाहिँ काठमा लेखेको छ यसरी बन्दीपुर। ल नानीहरूलाई यसो हेलो हेलो, म पनि आज त स्कुल पढेर आएको हो होइन। ल छुट्टी भएको न, यति चाँडो छुट्टी भएको रहेछ तपाईँहरूको हो र?
कति 12मा पढ्ने कि 11मा पढ्ने कि?
11मा पढ्ने।
11मा पढ्ने हो। ल हस्, त्यो पछाडि हाम्रो बिस्तारै हिँड्नु। अब बन्दीपुरको बजार भने नि गाउँ भने नि यही हो, जति हेर्न आउने यही गाउँ हेर्न आउने हो कि। ल बिस्तारै हिँड्नु, बिस्तारै। हेलो हेलो, ल यिनीहरू ल ल हजुर, यही हो बन्दीपुर भन्ने बजार। टिकटक चाहिँ क्रिसमा कता गयो?
सानो चाहिँ नहेर्नु। अलि मेरो पछाडि बस भनेको। भिडियो गरी यहाँ।
ओल्ड हाउस क्या बोलो। राम्रोसँग खिच। यहाँ चाहिँ कोही टिला शैली अनि फोटो सेक्सन भइरहेको छ है। बन्दीपुर आएर यही फोटो खिच्ने त अरू के गर्ने। यो तिर चाहिँ थाकेर पाखा लगाइसकेको होइन। एरियामा यो Red Cap Restaurant and Bar Lounge बसिसकेछ यिनीहरू।
हजुर। हजुर।
म त भेटाएर आएको, म त भोक साह्रो लागेर त्यहाँ चिया पकाउनु दिएको। न चिया पकाउनु कसले आउनु, चिया ढिलो हुन्छ क्या। बन्दीपुरबाट दक्षिणी भागतिर हेर्दाखेरि देखिने एरिया हेर्नुहोस् त, यति राम्रो देखिरहेको छ।
ल यो गीत सुन्नु भनेको यसमा गर्ने भनेको।
हातको खानाको लागि त दिएको हो नि, यस्तो हातले खायो धेरै खाइन्छ। हुन त हो, हातको खानाको लागि नै दिएको हुन त, तर यो चाहिँ हाइजेनिक हुन्छ होइन?
हातले खायो भने चाहिँ मिठो धेरै खाइन्छ कि टन्न अघाउँछ। हो, त्यो पनि हो। पिज्जा मुते ल्यापाइ भने पिज्जा त सबै भुइँमा खस्यो भाइ।
यो बन्दीपुर निस्किन्छ नि त।
यो अगाडि जो दुईटा डाँडा देखिरहेछ त्यो चाहिँ यो यता बायाँपट्टिको डाँडा चाहिँ छिम्केश्वरी मन्दिर हो, यता अर्कै मन्दिर हो। आज दिन खाने
No more, okay? Please. Please, no more.
देखि त छोटो हुन्छ ल। अलिकति होइन।
Take it solo.
ल ल बन्दीपुर घुम्न आएको हो र।
Nancy. Hey, ma'am. Please, what please?
ल रमाइलो भएको छ। यहाँ त चाइनिजको रहेछ त यहाँ यो होटेलभित्र।
यो तिनवटा ल ख
ल जाउँ, ठिक छ।
सानो र
ल सानो आहा आमा छोरी, आमाभन्दा छोरी अग्लो भइसक्यो है। ल ओ ल बन्दीपुर भनेर लेखेको रहेछ क्या, गाउँघर बन्दीपुर।
अनि रोकिम पनि पाइ बनाएर बन्दीपुर
अब हाम्रो साइलीले चाहिँ टुक कुमारीले चाहिँ अब आउने गाउँमा चाहिँ बारबागमा चाहिँ यस्तो घर बनाउने भनेर फोटो।
यस्तो बनाउँछु अनि घुम्न आउनु है बाबा।
ल घुम्न आउने
अनि पाखा पाइ म त पनि यहाँ
घर चाहिँ बन्दीपुरको घर जस्तो बनाउने रे। टुकुमारले चाहिँ यहाँ यस्तो फोटो लिइरहेको छ है।
यस्तो सानो सानो बनाउनु मन लाग्छ है बा मलाई यस्तो।
यो जस्तो चटक्क परेको। माथि जाने हो र?
के अरे बन्दीपुरैमा के हौ?
आइसक्रिम
ए
मम्मीले किन्नु भएको।
ल
बाजे
याम याम मिठो मिठो।
याम याम।
ल अब यो चाहिँ माथि गुम्बा जाने बाटो हो। अब यहाँ हामी यो बायाँ बाटो जाने, यो चाहिँ अब टुँडिखेल जाने बाटो है। उता टुँडिखेलबाट फोटो खिच्न जाने जाउँ, एकदम राम्रो सिन देख्छ। ल जाउँ।
यहाँ राम्रो आउँदैछ खै। यहाँ है, यहाँ राम्रो आउँछ।
ल
या एनिक सानो
ल उता यो सिधा पिँढी रहेछ, धन्न 9-10वटा घर चाहिँ सिधा साइलीदेखि उता सिधै डाइरेक्सन देखिरहेको
खसिया।
यहाँ हेर त, यता हेर न, थाहा छ, यो भित्रको हेर न, भित्रको।
होइन। बन्दीपुरको घरमा चाहिँ पिँढीमा बस्छ, पिँढीले सिधा 9-10 घरको उता कुना देखाएको छ।
नि यस्तो पोडा पहेँलो देखेको छ नि।
मैले ग्यालरीमा त्यो
कसरी चम्बिन कहाँ
तल
फोटो मात्रै।
ल
तल के तल त्यो बोसेसमा केबुल कारको माथि के।
अब चाहिँ टुँडिखेल जानको लागि चाहिँ हिँडिरहेको, बन्दीपुरको टुँडिखेल जानको लागि हामी यसरी हिँडिरहेको छौँ। फुरुरु मेरो पछाडि आउँदै गर्नु त है।
Hey.
ल ल आज राम्रै दिन र त्यो केबल कार चलेन। गयो।
मम्मीले बाबाले मम्मीलाई एउटा पैसा किन्ने जस्तो गर्नुहोस्।
ल ल त समात ल, हेर यहाँ यो नि आँखा, यो पनि समाते है होइन। म चाहिँ यहाँतिर बस्छु कि।
अब टुँडिखेल जानको लागि
Look, कस्तो राम्रो छ।
ल यो चाहिँ बन्दीपुर भिलेज होटल कटेज रहेछ गाइस। यताबाट यहाँ चाहिँ टुँडिखेल उता पारी हेर्न आएको।
आउनुहोस्, म तिमी बोकौँ अनि तिमी मेरो गोठबाट बोक। हेलो हेलो।
रङ्गशाला
कहाँबाट आएको? हङकङबाट आएको कि गोर्खाबाट आएको?
हजुर, हङकङबाट। हजुर,
हेलो हेलो, हाम्रो नाति घोडा यता बाई गर न। एउटा घोडामा गयो। ओहो एनिया टाइट नगर्नु ल। आमा यता यता हेर न यता। आमा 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 घोडामा नातिनी तिनजना ल।
ठडो बस, ठडो सिधा बस।
ए ल ल हेलो ल।
ह्यान्डसम बाबा
अरू त घोडामा गयो उता,
हिरो भाइ।
त्यो उता पर जो देखिरहेको छ नि सेतो, हो त्यो चाहिँ गोर्खा बजार होइन।
हजुर, सेतो देखेको गोर्खा है। हजुर
त्यो गोर्खा बजारको माथिको डाँडा चाहिँ गोर्खा कालिका है।
गोर्खाकालिका भयो।
त्यसको बादमा यता आएर त्यो गोर्खा कालिकाको उता एउटा सेतो घर देखिरहेछ नि, हो त्यो चाहिँ माथि बादल लागेको चाहिँ हाम्रो धार्जे डाँडा भयो।
हजुर हजुर हजुर।
त्यो धार्जे डाँडाको मुनि सेतो देखिरहेको चाहिँ बारपाक सुलीकोट गाउँपालिकाको चाहिँ कार्यालय ताकुकोट है।
ए त्यहाँ।
त्यसको बादमा यता आएर ड्याम्म बादल ढाकिरहेको छ नि एउटा डाँडामा, त्यो चाहिँ श्रीनाथकोट है।
हजुर
त्यसको मुनि अलिकति है, त्यो अलि तल देखिरहेको चाहिँ चित्रेपाम भयो होइन।
हजुर हजुर हजुर
त्यसको बादमा यो तल यहाँ आएर यहाँ देखिरहेको छ नि, यो बिचमा एउटा डाँडा देखिरहेको छ नि, यो चाहिँ लिलीकोट भयो है।
हजुर।
लिलीकोटको मुनि एउटा चाहिँ यो लास्ट बजार देखिरहेको चाहिँ त्यो हो पालुङटार है। त्यो म पल्लुङटार थिएँ, त्यो पल्लुङटारको उता गएर त्यो माथि एउटा चाहिँ बम उठिरहेछ नि डाँडा, त्यो माथि उठिरहेछ नि, त्यो माथि हिमालको मुनि हो, त्यो चाहिँ राइनस कोट भयो है। यो राइनस कोटदेखि यताको म लमजुङको आने म भेग है, म तिप्ल्या हौँ अझै त्यो यो तिप्ल्या सबै लमजुङ हो, यो छोप्ल्या चाहिँ तनहुँ हो। चे छ नि। त्यसको बादमा यो चाहिँ डुम्रे हो। डुम्रे हामीले डुम्रे यताबाट यसरी पसेर आयो नि, यो चाहिँ डुम्रे हो है। यो बजार चाहिँ यो चाहिँ डुम्रे पऱ्यो। त्यसको बादमा त्यो उताबाट आइरहेको खोला छ नि त्यो, ओ त्यो नदी चाहिँ मर्स्याङ्दी नदी हो। यो मर्स्याङ्दी नदी चाहिँ यसरी घुमेर त्यो उता यो माथि एउटा गाउँ डाँडा देखेछ नि, हो त्यो डाँडाको उतापट्टि चाहिँ घले गाउँ पर्छ के, घले गाउँ लमजुङको घले गाउँ भने यो डाँडाको उता पछाडि पर्छ। योबाट यसरी त्यो माथि बादल लागेको चाहिँ उता चाहिँ मनाङ भयो, त्यो मनाङबाट यसरी घुमेर आएको मर्स्याङ्दी खोला हो क्या यो। यो एरिया त पुरै घुम्यो। च्याङ्लिङटार जति पनि भटमा केबल कारको माथिल्लो स्टेसन भयो यो है। ल प्रेमजी, यो चाहिँ टुँडिखेलको छेउ। बजार छोड्यो, अब हामी बन्दीपुरदेखि ओह्रालो लागे।
सरकारको नियम हो
पुलिसको।
कान्छीलाई घुमाउने बन्दीपुर सहर।
Bye bye Bandipur, bye bye.